नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर ललितपुरको टिकाथलीमा रहेको चिटिक्कको घर रहेको छ। साना गाउँ स्कुल चोक नजिकै रहेको, साना गाउँ भाटबटनी नजिकै रहेको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ पूर्व मोडाको। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र तपाईहरुको पनि कुनै पनि ठाउँको घर जग्गाको विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। देब्रे साइडमा हाम्रो सम्पर्क नम्बर रहेको छ भने सिधै घरधनीको सम्पर्क नम्बर दाहिने साइडमा रहेको छ। भिडियो पुरा हेरेर अन्तिममा कन्ट्याक्ट गर्नुहोला है त।
तलदेखि माथिसम्मको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ। अगाडिपट्टि राम्रो खाले कलरहरू टाइलहरू लगाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको गेट रह्यो। अब तपाईँले यहाँनिर भित्र दृश्य हेर्न सक्नुहुन्छ होइन, यो पार्किङ स्पेस रह्यो है। तलपट्टि मजाले एउटा ठुलो गाडी अट्छ भने यहाँनिर 5-6वटा बाइक पार्किङ गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खाले दृश्य रहेको छ। यो माथिसम्मको लुक्स हेर्न सक्नुहुन्छ। यस्तो खाले रह्यो भने यहाँनिर राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुन्छ। वरिपरिको यो सुन्दर दृश्य यस्तो खाले यो मजाले पार्किङ स्पेस रहेको छ। तपाईँहरूलाई अब भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको राम्रो चिटिक्कको ढोका रहेको छ है। र माथि यो सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर लुक्स रहेको छ यस्तो खाले। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर यो राम्रो खाले जालीवाला ढोका रहेको छ है। जालीवाला एउटा ढोका रह्यो भने भित्रपट्टि अर्को ढोका रहेको छ। यो राम्रो खाले चुकलहरू पनि एकदमै राम्रो युज गरिएको छ। र यहाँनिर भित्र आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ मजाको स्पेस रहेको छ। तल अन्डरग्राउन्ड ठुलो पानीको टङ्की रहेको छ। यो घरमा पानी प्रशस्त रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ मेन ढोका रह्यो है। अब म भित्र रुमहरूको दृश्य देखाउने छु। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै चिटिक्कको यो ओपन रुम रहेको छ, हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ। माथिको सिलिङको भागमा पनि एकदमै सुन्दर रहेको छ भने ओपन किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको एकदमै राम्रो किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। राम्रो खाले यो किचन स्ल्याब रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले भने पछाडितिर राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ भने माथिपट्टि सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अटो सेन्सरवाला चिम्नी रहेको छ। यस्तो खाले हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि किचनको सामानहरू प्रशस्त राख्नलाई र्याकहरू रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो किचन रुम रहेको छ। र यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स रहेको छ, भवाल नै रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको माथिको सुन्दर दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले किचन रुम रह्यो भने तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यो रुमको साइडमा पनि राम्रो खाले वालपेपरहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ। राम्रो कलर गरिएको छ यो घरमा। र यसै गरी अब तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर पनि ओपन स्पेस रहेको छ बिचमा, हेर्न सक्नुहुन्छ यति धेरै होइन। र यहाँनिर चिटिक्कको यो सानो झ्याल रहेको छ है। र अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो राम्रो खाले टोयलेट बाथरुम रहेको छ होइन, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यसमा धाराहरू जोड्न बाँकी नै रहेको छ, सबै जोडेर फिनिसिङ गरेर दिनुहुनेछ। पछाडितिर झ्याल रहेको हुँदा एयर कन्डिसन उज्यालो चिटिक्कको यो क्लिन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको यो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ। मिडियम साइजको बेडरुम रहेको छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले रह्यो भने यो माथिको सुन्दर लुक्स पनि हेर्न सक्नुहुन्छ। यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको मिडियम साइजको यो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरका यो रुमको पनि दृश्य देखाइसके, यो टोयलेट बाथरुमको दृश्य देखाइसके भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को बेडरुम रहेको छ है। तपाईँलाई यो बेडरुमको पनि दृश्य देखाउने छु, हेर्न सक्नुहुन्छ। मिडियम साइजको बेडरुम रहेको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। वरिपरि माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो साइडमा ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यस्तो खाले चिटिक्कको मिडियम साइजको बेडरुमको दृश्य देखाइसकेको छु। अब तपाईँहरूलाई बाहिर अगाडिको भागको दृश्य पनि देखाउने छु। यो रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ ढोका रह्यो किचनबाट बाहिर जाने होइन, बाहिर यति धेरै ओपन स्पेस रहेको छ भने यहाँनिर पानीको इनार रहेको छ है, हेर्न सक्नुहुन्छ। यो घरमा पानी प्रशस्त रहेको छ। पानीको इनार रह्यो भने पछाडितिर यति धेरै ओपन स्पेस रहेको छ, यति धेरै स्पेस छोडिएको छ। यो माथिसम्मको लुक्स हेर्न सक्नुहुन्छ। यो पछाडिको भागको दृश्य यस्तो रहेको छ। अब तपाईँहरूलाई म माथिल्लो तलामा लिएर जानेछु होइन। यहाँ रुमहरूको दृश्य देखाइसकेको छु तपाईँलाई, के कस्तो लाग्यो। लगभग 4वटा रुम रहेको छ। यहाँनिर एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तलामा जानेछु है त। यो सिँढी रह्यो, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गरिएको छ र यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो राम्रो खाले स्टिलकै गेट रहेको छ है, सेफ्टीको लागि यस्तो खाले चिटिक्कको स्टिलको गेट नै रहेको छ यहाँनिर पनि। र यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले स्टिलको रहेको छ, सामानहरू मजाले राख्न सक्नुहुन्छ भने अब म माथिल्लो फर्स्ट फ्लोरमा आइपुगेको छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो फर्स्ट फ्लोरको मेन रुम रह्यो, ठुलो साइजको यो रुम रहेको छ है। हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। चिटिक्कको भित्र प्रवेश गर्दा बित्तिकै एकदमै उज्यालो ठुलो साइजको रुम रहेको छ। यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ, परदेखि परसम्म सुन्दर रुमको दृश्य हेर्न सक्नुहुन्छ भने साइडमा राम्रो खाले वालपेपरहरू लगाइएको छ, डिजाइनहरू लगाइएको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ साइडमा भने। अब यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको टोयलेट बाथरुम रहेको छ है, यो पनि हेर्न सक्नुहुन्छ होइन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ र पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर पाइपका धाराहरू असेसनहरू लगाउन बाँकी नै रहेको छ। पुरा फिनिसिङ गरेर दिनुहुन्छ तपाईँहरूलाई घरधनीले। र यहाँनिर अर्को रुम रहेको छ है, चिटिक्कको मिडियम साइजको यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ होइन, वरिपरिको सुन्दर दृश्य, मिडियम साइजको बेडरुम रहेको छ, यस्तो खाले रहेको छ भने अब तपाईँहरूले यहाँनिर पाउनुहुन्छ अर्को रुम है त, चिटिक्कको रुम रहेको छ, यो पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यस्तो खाले चिटिक्कको रुम रहेको छ, वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने माथिको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। पूर्व साइडमै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र यहाँनिर पूर्व साइडमा ढोका रह्यो है त, अगाडिपट्टि बाल्कनी रहेको छ। म ढोका खोलेर अगाडिको दृश्य देखाउने छु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको स्पेस रहेको छ है, यति धेरै स्पेस रहेको छ। यहाँनिर बाल्कनी रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले रेलिङ युज गरिएको छ भने तलपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। यहाँनिरका तपाईँहरूलाई लगभग 4वटा रुमको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तलामा जानेछु। यहाँनिर यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ है त। यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो सिँढी रह्यो है त, तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने यो साइडमा स्टिलको राम्रो खाले रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ। अब म माथिल्लो तलामा आइपुगेको छु र यो सिँढीको माथि चिटिक्कको यहाँनिर लगभग पूजा रुमको स्पेस रहेको छ होइन। सानो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम बनाउँदा पनि हुन्छ, यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउने छु है त। अब यहाँ भित्र प्रवेश गर्दा बित्तिकै एकदमै उज्यालो मिडियम साइजको यो ठुलो साइजको किचन रुम रहेको छ है, एकदमै ठुलो साइजको किचन रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले। र यो साइडमा झ्याल रहेको हुँदा भित्रै प्रकाश आउने भएको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिको सिलिङको भागको दृश्य पनि एकदमै सुन्दर बबाल नै रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो, यस्तो खाले रहेको छ किचन स्ल्याब भने पछाडितिर हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ। र तलपट्टि किचनको प्रशस्त सामानहरू राख्नको लागि र्याक रहेको छ, राम्रो खाले हेर्न सक्नुहुन्छ भने माथिपट्टि पनि राम्रो खाले र्याकहरू रहेको छ किचनको सामान राख्नको लागि। र यहाँ सेन्सर रहेको छ, चिम्नी रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ राम्रो खाले चिम्नी रहेको छ एभरेस्ट कम्पनीको होइन। हेर्न सक्नुहुन्छ यो किचन रुमको सुन्दर दृश्य तपाईँहरूलाई देखाइसकेँ के कस्तो लाग्यो। र तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, एकदमै ठुलो साइजको किचन रुम रहेको छ है। तपाईँले अब यहाँनिर पाउन सक्नुहुन्छ राम्रो खाले बेडरुम रहेको छ, यो चिटिक्कको हेर्न सक्नुहुन्छ यस्तो खाले मिडियम साइजको। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको छ, त्यो भएर एकदमै उज्यालो बेडरुम रहेको छ भने अब तपाईँहरूलाई यताको दृश्य देखाउने छु। यहाँनिर अर्को रुम रहेको छ है, यहाँनिरको अर्को ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ, बेडरुम भन्दा पनि हुन्छ होइन। यो रुम हेर्न सक्नुहुन्छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा सिधै प्रकाशभित्र आउँछ है त, हेर्न सक्नुहुन्छ होइन, घामभित्रै आउँछ।
सुती सुती घामको आनन्द लिन सक्नुहुन्छ। एकदमै उज्यालो तातो न्यानो रुम रहेको छ। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा हेर्न सक्नुहुन्छ होइन, मिडियम साइजको रुम रहेको छ। तपाईँहरूलाई यो रुमको वरिपरिको दृश्य देखाइसकेको छु भने अब यसै गरी यहाँनिर टोयलेट बाथरुम रहेको छ है। मिडियम साइजको यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने अगाडितिर झ्याल लागेको हुँदा उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको टोयलेट बाथरुमको दृश्य रहेको छ। यो हेर्न सक्नुहुन्छ यस्तो खाले। तपाईँहरूलाई अब यो घरको तलदेखि माथिसम्म रुमहरूको दृश्य देखाइसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। यस्तो खाले चिटिक्कको रुमहरू रहेको छ भने अब म छतदेखि तपाईँहरूलाई सुन्दर दृश्य देखाउने छु। अब म बाहिर अगाडि छतमा आइपुगेको छु है। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यो साइडको रेलिङ माथिसम्मै युज गरिएको छ, माथिसम्मै रहेको छ र यो गोलो खाले फलामको भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको सुन्दर लुक्स अगाडिको दृश्य हेर्न सक्नुहुन्छ भने अब म माथिल्लो तलामा लगेर जानेछु तपाईँहरूलाई। माथिल्लो तलामा लगिसकेपछि यहाँको छतको सुन्दर दृश्य देखाउनेछु वरिपरिको छतदेखि होइन। म यहाँ छतमा आइपुगेको छु है। छतमा हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, एकदमै सुन्दर लुक्स रहेको छ, बवाल नै रहेको छ भन्दा पनि हुन्छ होइन। छतको वरिपरि र साइडमा पनि राम्रो खाले रेलिङ रहेको छ भने ग्रानाइट युज गरिएको छ, वरिपरि हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ दुई दुईवटा पानीको टङ्की है। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, दुई दुईवटा पानीको टङ्की रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ यो चिटिक्कको कपडाहरू धुनला होइन। यो घर नजिकै ललितपुर साना गाउँको भाटबोटनी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ललितपुरको मेन बाटो ललितपुर स्कुल चोक नजिकै रहेको चिटिक्कको घर रहेको छ। यो घर नजिकै राम्रो समाज, सुन्दर बस्ती, स्कुल, कलेज, हस्पिटल, ब्याङ्कहरू सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा, रुटको गाडीहरू रहेको ठाउँमा चिटिक्कको बिक्रीमा रहेको घर हो। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडि यो साना गाउँको मेन बाटो रह्यो है, मेन ठुलो हाइवे बाटो रह्यो, लामाटार जाने, लाकुर भन्ज्याङ जाने होइन। इमाडोल ललितपुरको ग्वार्खु चोकबाट सिधै आउँदा साना गाउँ स्कुल रहेको छ अगाडि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो मेन बाटो बस गुडिरहेको त्यही यो मेन बाटो भने त्यहाँदेखि यहाँसम्मको दूरीमा रहेको चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा रहेको घर हो। यो ललितपुरको साना गाउँ स्कुल चोक नजिकै रहेको घर हो है। ललितपुरको स्कुल साना गाउँ नजिकै रहेको घर हो, लगभग 60-70 मिटरको दूरीमा रहेको घर हो। मेन ठुलो हाइवेदेखि लगभग 30 मिटरको दूरीमा भन्दा पनि हुन्छ है, ठ्याक्कै गर्दा 30 मिटर पनि छैन होइन, 30 मिटरको दूरीमा रहेको चिटिक्कको घर रहेको छ। यो घर 3.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ, 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइसकेको छु। अब अन्तिममा सरर जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा रहेको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ। 3.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। यो घरमा टोटल 11वटा रुम रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ र एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ भने 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। यो घरमा राम्रो खाले टाइलहरू युज गरिएको छ, कलरहरू राम्रो खाले डेकोरेसनहरू गरिएको छ भने अगाडि बाटो 12 फुटे रहेको छ। पूर्व मोडाको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा 2 करोड 55 लाखमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घरको लागि सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।